रवि लामिछानेजीको कुरा उठाएपछि गाली गर्ने उहाँका हुन् कि समर्थक हुन् कि विरोधी हुन् मलाई थाहा छैन। मैले गर्ने त्यस्तो देखाएको छु, तर म त्यो वास्ता गर्दिनँ। उहाँ गृहमन्त्री भएको 7 दिनभित्र निजी कम्पनीलाई तपाईँ हाम्रो सम्पूर्ण विवरण हेर्ने अधिकार दियो। 1 अरबभन्दा बढ्ता रुपियाँको त्यहाँ कारोबार छ। अनि देशको गृहमन्त्री दुईटा नागरिकता दुईटा राहदानी, अर्को गृहमन्त्री नक्कली भुटानी शरणार्थी बनाउने, अर्का उप प्रधानमन्त्री त्यही धन्दामा लाग्ने। जुन देशमा नक्कली भुटानी शरणार्थी बनाएर 3 अर्बभन्दा 4 अर्बभन्दा बढ्ता निर्लज्ज किसिमले गृह मन्त्रालयका पदाधिकारीहरू सुरक्षा सल्लाहकार रे, नेपाल ध्वस्त सल्लाहकार भन्ने अब मिल्छ त्यस्ता व्यक्तिलाई। अनि सुरक्षा सल्लाहकार, अनि ठुला ठुला व्यक्तिहरूका सन्तान, प्रधानमन्त्रीका श्रीमतीका नाउँ पनि सुन्छु म, गृहमन्त्रीका श्रीमती आफै। जुन देशमा नक्कली भुटानी शरणार्थी बनाएर 3 अर्बभन्दा 4 अर्बभन्दा बढ्ता निर्लज्ज किसिमले गृह मन्त्रालयका पदाधिकारीहरू सुरक्षा सल्लाहकार रे, नेपाल ध्वस्त सल्लाहकार भन्ने अब मिल्छ त्यस्ता व्यक्तिलाई। अनि सुरक्षा सल्लाहकार, अनि ठुला ठुला व्यक्तिहरूका सन्तान, प्रधानमन्त्रीका श्रीमतीका नाउँ पनि सुन्छु म, गृहमन्त्रीका श्रीमती आफै। अनि त्यस्तालाई रोक लगाउन छोडेर, त्यस्तालाई नियन्त्रणमा लिन छोडेर अहिले हाम्रो राष्ट्रिय परिचय पत्रको प्रसङ्ग आयो। रवि लामिछानेजीको कुरा उठाएपछि गाली गर्ने उहाँका हुन् कि समर्थक हुन् कि विरोधी हुन् मलाई थाहा छैन। मैले गर्ने त्यस्तो देखाएको छु, तर म त्यो वास्ता गर्दिनँ। सत्य कुरा खण्डन गर्नु न ताकत छ भने उहाँ गृहमन्त्री भएको 7 दिनभित्र निजी कम्पनीलाई तपाईँ हाम्रो सम्पूर्ण विवरण हेर्ने अधिकार दियो। 1 अरबभन्दा बढ्ता रुपियाँको त्यहाँ कारोबार छ। अनि देशको गृहमन्त्री दुईटा नागरिकता दुईटा राहदानी, अर्को गृहमन्त्री नक्कली भुटानी शरणार्थी बनाउने, अर्का उप प्रधानमन्त्री त्यही धन्दामा लाग्ने। हाम्रा राज्यका मानिसहरूले यी कुरालाई हेर्न पर्यो गम्भीर रूपमा। अहिले जुन यो भुटानी शरणार्थी सम्बन्धी मुद्दा छ, यो केवल ठगी मात्र होइन, यो मानव बेचबिखन पनि हो, यो राष्ट्र विरोधी कुकृत्य पनि हो, यो ठगी पनि हो, यो अनैतिक काम पनि हो। त्यसकारण मैले संविधानको धारा 5 मा त्यति बेला हामीले धेरै ठुलो प्रयास गरेर यो धारा राखेका थियौँ, मानेका थिएनन् कतिपय मानिसहरूले। त्यहाँ के भनेको छ भने नेपालको राष्ट्रिय हितको परिभाषा गरेको छ। त्यो राष्ट्रिय हित विपरीतको आचरण र काम सङ्घीय कानुन मुजब दण्डनीय हुने भनेको छ। हेर्नुहोस् त, त्यो सङ्घीय कानुन नै ल्याउँदैन, किन नल्याएको? यस्तै आचरणलाई छुट दिन सकियोस् भनेर अहिले सुन्नमा आएको छ। यस्तो निर्लज्ज नेपालको स्वाधीनता स्वाभिमानमा आँच पुर्याउने अनैतिक नेपालीहरूले संसारमा जहाँ गए पनि शिर निहुराउनु पर्ने यस्तो खालको नक्कली भुटानी शरणार्थी मुद्दामा पनि यसलाई कमजोर बनाउने, प्रहरीलाई दबाब दिने यस्ता गतिविधि भइरहेका छन् भन्ने बाहिर आएको छ। म यहीँबाट नेपाल प्रहरी, नेपाल राज्यका सञ्चालकहरू, विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई भन्न चाहन्छु, तपाईँहरू यदि यो देशको यति पनि माया गर्नुहुन्छ भने प्रहरीले त गरेको काम अहिलेसम्म प्रशंसनीय छ, मेरो त्यसमा टिप्पणी छैन। प्रहरीले निर्भीकतापूर्वक अगाडि जानुपर्छ। अब रह्यो राजनीतिक क्षेत्रको कुरा, उहाँहरूले यदि यसमा मुद्दालाई कमजोर बनाउने, अपराधीलाई बचाउने कुकृत्य गर्नुभयो भने यो देशप्रतिको ठुलो गद्दारी हुनेछ। यो मोड्स नम्बरमा जबकि नेपालको संविधानले नेपालमा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुने भन्ने लेखेको छ, तर हेर्नुहोस् त अङ्ग्रेजीमा लेख्ने, विदेशी कम्पनीसँग मिलेर तपाईँ हाम्रा सम्पूर्ण तथ्याङ्कहरू थापा राख्नुहोस्, ती तथ्याङ्कहरू विदेशीको हातमा जान्छन्, त्यो कम्पनी नेपाली होइन। अनि हाम्रा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठजीले भौतिक योजना मन्त्रालयमा छँदा भन्नुभयो यसमा नेपाली भाषा प्रयोग हुनेछ भन्नुभयो। मैले उहाँलाई धन्यवाद पनि भने, यो स्वागतयोग्य कुरा हो भने। तर अहिले सुन्नमा आयो होइन होइन, त्यहाँ खालि नेपालीमा प्रदेशको नाउँ लेख्ने रे, नम्बर चाहिँ अङ्ग्रेजीमै राख्ने रे। अनि यस्तो कुराहरू आइराखेको छ। अनि यसरी राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रको पहिचान कमजोर बनाउने, नेपालको नरम शक्तिलाई समाप्त गर्ने, जनताप्रति जिम्मेवार, आफ्नो माटोप्रति संवेदनशील, आफ्नो स्वाभिमानप्रति जागरुक कुनै पनि देशका प्रधानमन्त्री, मन्त्री, सरकारले प्रत्येक देशभक्तिपूर्ण क्रियाकलापको पक्षमा योगदान गर्छन्। देशभक्तिपूर्ण, चाहे त्यो साहित्य होस्, कला होस्, चलचित्र होस् या आर्थिक गतिविधि होस्, त्यसलाई प्रश्रय दिन्छन्। तर यो कार्यक्रममा काँडेतारका नायक तथा निर्माता नवल खड्काजीको एउटा भनाइले प्रत्येक देशभक्त नेपालीले आँखाबाट आँसु बगाउनु पर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभयो, मैले यो देशको लागि यो चलचित्र निर्माण गरेको हुँ, यदि यो चलचित्रले यो देशको बेहित गरेको छ भने भन, मलाई मारिदेऊ। कति मार्मिक कुरा छ। एउटा देशको सीमा सुरक्षाको लागि चलचित्र भनेको साङ्केतिक कुरा मात्रै हो। चलचित्रले त सिमाना रक्षा गरिहाल्दैन नि। त्यो एउटा हाम्रो नरम शक्तिको अङ्ग हो। आजको संसारमा एउटा राष्ट्रका दुई प्रकारका शक्ति हुन्छन्। एउटा कडा शक्ति हुन्छ जसमा सेना, प्रहरी, बन्दुक, क्षेप्यास्त्रहरू पर्छन्, गोला बारुद पर्छन्। अर्को नरम शक्ति हुन्छ। त्यो नरम शक्तिमा साहित्य, कला, चलचित्र, गीत, सङ्गीत, त्यो देशको संस्कृति पर्छ। मलाई लाग्छ काँडे तारमा यत्रो मेहनत गरेर, आफ्नो लगानी गरेर मैले जुन देशको पानी खाएको छु, अन्न खाएको छु, त्यो देशको सीमा सुरक्षित होस् भनेर चाहने कलाकर्मीहरूले निर्माण गरेको चलचित्रलाई रोक्नु भनेको हाम्रो देशको नरम शक्तिलाई समेत समाप्त गरेर विदेशीको ताबेदारी गर्नु बाहेक यो केही पनि होइन। यो निन्दनीय छ। मैले देशभक्तिपूर्ण रूपमा बनाइएका भारतका चलचित्रहरूको बारेमा सुनेको छु। आफ्नो विद्यार्थी कालमा त केही हेरेको पनि थिएँ। पाकिस्तानले निर्माण गर्छ, चीनले गर्छ, बङ्गलादेशले गर्छ, जापान, युरोप, अमेरिका सबैले गर्छ। ती देशमा निर्माण हुने ती देशभक्तिपूर्ण चलचित्रहरूलाई त्यहाँको राज्यले प्रश्रय दिन्छ, त्यहाँका जनताले हेर्छन्। चलचित्रले नै राष्ट्रिय एकताको उद्बोधन गराइराखेको हुन्छ। अनि हाम्रा यहाँका सञ्चार मन्त्रालयमा बस्नेहरू, सरकार चलाउनेहरूले काँडे तार भनेको अहिले गएर नवल खड्काजीले या उहाँका कलाकारहरूले गएर मेची महाकालीको हाम्रो भारतसँग जोडिएको सिमाना होस् वा उत्तरतिर चीनसँग जोडिएको सिमाना होस्, त्यहाँ गएर फलामको काँडे तार अहिले लगाइहालौँ भनेको होइन। उहाँहरूको काँडे तार भन्ने जुन गीतको बोल छ त्यसले के भनेको? हाम्रो सिमाना सुरक्षित गर भनेको। यति पनि साहित्य नबुझ्ने यदि सञ्चार मन्त्रालयमा छन् भने तिनीहरूले तत्काल मन्त्रालय छोड्नुपर्छ। तिनीहरूलाई राज्य चलाउने अधिकार छैन। साहित्यमा, कवितामा बोल्ने भनेको राज्यलाई सजग गरेको हो, देशका जिम्मेवार व्यक्तिहरूलाई आह्वान गरेको हो। काँडेतारले त्यही आह्वान गर्छ। नवल खड्काजीले चलचित्रमा खेल्दा काँडेतारलाई हातमा बेरेर रगत बगाएर काँडेतार भनेर गीतको बोलमा अभिनय गरिरहँदा यो देशका शासकहरू हो, जिम्मेवार व्यक्तिहरू हो, हाम्रा सिमाना मिचिए, त्यसको सुरक्षा गर भनेर सन्देश दिनुभएको उहाँले। म यहीँबाट प्रश्न गर्न चाहन्छु, यो जुन स्वीकृति दिने अङ्ग छ, त्यहाँ बस्ने कर्मचारीहरू छन् या अधिकारीहरू छन्, के हाम्रो देशको सिमाना सुरक्षा गर भन्ने सन्देशको विरुद्धमा हो तपाईँहरू? यदि तपाईँहरू हो भने तपाईँहरू देशघाती हो। देशघातीको विरुद्ध देशभक्त जनताले आवाज उठाउनुपर्छ। मलाई यसो भन्न कुनै हिचकिचाहट छैन, किनभने म तपाईँहरूलाई एक दुईटा ठोस कुराहरू म राख्न चाहन्छु। हामी सबैले नेपालको संविधान हेरौँ। नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक छ। हामीले धेरै ठुलो त्याग, बलिदान, लडाइँ लडेर यो नेपालको संविधान 33-34 अर्बभन्दा बढ्ता खर्च गरेर हामीले ल्याएका हौँ।